सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म लाइनधुरामा एसएचजीद्वारा जनचेतनामूलक कार्यक्रम सीएसपी कल्पना राईको अध्यक्षतामा सम्पन्न गरिएको छ। कार्यक्रममा नागरी धजेका सीएसपी रूपाली चौहान, क्लस्टर सचिव सरिता सुब्बा तथा अन्यको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सीएसपी रूपाली चौहानले एसएचजीमा महिलाहरूको भूमिका के कस्तो हुनुपर्छ त्यसबारे जानकारी गराएकी थिइन्।
हामी तर सेल्फ हेल्प ग्रुपमा चाहिँ के छ भने लोन मात्रै होइन है, आज हाम्रो समाज सुधार है, समाज सुधार मात्रै नभएर गाउँमा विकास है, एकाअर्कामा सहयोग, धेरैवटा कुरोको प्रावधानहरू छ है। अब त्यस विषयलाई चाहिँ आज हामीले के गर्नुपर्छ भन्दा चाहिँ आज तपाईँ हामी मिलेर चाहिँ आज हामी स्वनिर्भर, आफै स्वनिर्भर हुनु। आज हामी कसैको है उयो मात्रै नबस्ने, कसैको मात्रै डिपेन्ड नपर्ने कुरोहरूलाई लिएर आज हामी स्वनिर्भर हुन चाहिरहेको छौँ। तपाईँहरू पनि स्वनिर्भर हुने अब कोसिस गर्नुहुँदैछ, खुसी लाग्यो है। आज यस ठाउँमा है, आज सेल्फ हेल्प ग्रुपमा चाहिँ अब के छ भन्दा चाहिँ सेल्फ हेल्प ग्रुपले चाहिँ आज हामीले है हाम्रोमा, हाम्रो जिपीमा अहिले 75 एकदम राम्रो चल्दै गरेको सेल्फ हेल्प ग्रुप छ। हुनु त अब पहिला पहिलाको एसएचजीहरूले हेर्ने धेरै पनि छ है, 100हरू क्रस छ। तर अब पहिला पहिलाको सेल्फ हेल्प ग्रुपहरू कतिजना भेटाएकै छैनौँ हामीले। नाम चाहिँ छ तर रेकर्डमा अब उनीहरू कहाँको के हो है, हामीले चिन्नै सकेको छैनौँ, त्यस्तोहरू पनि छ। पहिला पहिला त्यस्तो गाइडलाइन्स थिएन। आएर ग्रुप फर्मेसन गरेर 6 महिनासम्म तपाईँहरूलाई डोराएर है, तपाईँहरूको खातापत्रको ट्रेनिङहरू दिने है, यताउता सब कुछ अहिले हामीले तपाईँहरूलाई गाइड गरेर लगिरहेको छु। के हो, किन खोल्नुपर्ने आवश्यक कुरा है आज है, विशेष गरेर हुन त सेल्फ हेल्प ग्रुपको अवेरनेस प्रोग्राम मैले त गर्नु न
सीएसपी आइबी, म चाहिँ अब तपाईँहरूको, म चाहिँ भिलेज लेभलको तपाईँहरूको अब गाउँ गाउँमा गएर अवेरनेस प्रोग्रामहरू गरेर होइन, दल गठन गर्ने काम गर्छु। र अब तपाईँहरूलाई एसएचजी विषयमा यहाँ अब जानेको रहेन रहेछ। अहिले चाहिँ एसएचजी चाहिँ एसएचजीले नै खोलिदिन्छ उनीहरूले अवेरनेस गरेर। हामीलाई यति साह्रो अब गाउँमा पस्ने उयो पनि हुँदैन। बुझेर सबै हामी को हो तपाईँहरू दिदीहरू, अब को हुनुहुन्छ अरे एसएचजी खोल्ने भन्दा हाम्रो अफिसमा आउँछ। अहिले चाहिँ यति साह्रो एसएचजी चाहिँ अब अगाडि आइसकेको छ। अब तपाईँहरूको यहाँ नयाँ कुराले गर्दा चाहिँ अब तपाईँहरूको हामी गाउँमा आइदिएको छौँ है। अन्त अब जति म एसएचजी विषयमा भन्छु है, तपाईँहरूले एकैचोटि त बुझ्दैन। अब नबुझेको खण्डमा चाहिँ तपाईँहरूले सोध्नुहोस् न ल, के बुझ्नु इच्छा लाग्छ है। अब यो एसएचजी चाहिँ के भन्दा चाहिँ अब यो चाहिँ अब सरकारको योजना हो। जस्तो अब हामी गाउँ बस्तीमा है बिपिएलहरूलाई परिवारहरूलाई लिएर अन्त अब कम्ती पढेर बसेको दिदीबहिनीहरू हुन्छ, उनीहरूको केही अब उयो नै हुँदैन, व्यवसाय हुँदैन र चाहिँ अब यो एसएचजी गठन गरिन्छ। पहिला एसएचजी अब गठन गर्दा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब तपाईँहरू 10 घरको बिपिएल परिवारको एक एकजना दिदीबहिनीहरू चाहिँ आउनु पर्यो। त्यसमा त अब एक घरको दुईजना चाहिँ यसमा अब पाउँदैन एसएचजीमा है। यसमा चाहिँ अब तपाईँहरूलाई चाहिँ एसएचजी किन जरुरी छ भन्दा चाहिँ अब तपाईँहरू है कमाउनु जानुहुन्छ कतिजना, कतिजना घरमै बस्छ होइन। तपाईँहरू आफ्नो आफ्नो उयसमै घरमै सीमित हुन्छ कतिजना त। अब हामी दिदीबहिनीहरूले ब्याङ्क के हो, ब्लक के हो होइन, पञ्चायत के हो, बाहिर के हुँदैछ हामी त्यो बुझ्दैन केही पनि। अब यस्तो एसएचजीमा आएपछि चाहिँ यसमा तपाईँहरूले अब धेरै कुरा सिक्नुहुन्छ। अब कहाँ के हुँदैछ, अफिसमा गएर कसरी बोल्नु, हामी बाहिर निस्केर कसरी हिँड्नु होइन, अन्त हाम्रो के रहेछ उद्देश्य, हामी कसरी आफै स्वनिर्भर हुनु, त्यो विषयमा चाहिँ अब तपाईँहरूलाई एसएचजीले सिकाउँछ त्यो कुराहरू चाहिँ सबै तपाईँहरूलाई होइन। र अन्त यसमा चाहिँ अब तपाईँहरूले एसएचजी पहिला गठन गर्दा अब 10 घरबाट आएपछि तपाईँहरूलाई पहिला चाहिँ एसएचजीमा चाहिँ बचत सिकाउँछ। तपाईँहरू अब कतिजनाले त ब्याङ्क खाता खोलेको पनि छैन होला, खोल्दैन कतिले है, कतिको त हुन्छ आफ्नै होइन। त्यो कारणले गर्दा तपाईँलाई चाहिँ यसमा चाहिँ पहिला चाहिँ एसएचजीले चाहिँ बचत सिकाएको तपाईँहरूलाई। अब पछिबाट त्यो बचत त तपाईँहरूको हो, तपाईँहरूलाई काम लाग्छ भविष्यमा है। अन्त यसमा यसको मेन उद्देश्य अर्को पनि छ, अब बचत उयो महाजन सिस्टमहरू हटाउनु। अब हामीलाई त अब यसो परेको बेलामा त अब आफ्नोमा त हुँदैन, हुनेकोमा त हुन्छ, नहुनेकोमा त हुँदैन। हामीले केही पऱ्यो भने त अब कसैलाई गएरै माग्नु पऱ्यो नि त, होइन? परेको बेलामा त आफ्नै मान्छेले पनि त हामीलाई बचन लाउँछ, लाउँछ कि लाउँदैन भन्नुहोस् त?
राम्रो कामहरू गर्नु सक्छौँ हामी है। अन्त अब सोसियलहरू कति कुरा अब छैन अहिले गाउँमा, हामी त्यही चाहिँ अब गर्नु चाहेको। यहाँ चाहिँ बसेर चाहिँ है, अब अगाडि हेर्दैछौँ, हामीलाई पनि यसको त्यति नलेज छैन, त्यही भएर तपाईँहरूबाट चाहिँ हामी केही अब बुझ्छौँ भनेर चाहिँ आएको। अब तपाईँहरूलाई बोलाएको अहिले चाहिँ।